चरित्र विज्ञान आजको युगलाई सुहाउँदो छ। यस चरित्र विज्ञानभित्र महाविष्णुका चार हातहरूमा काल, गति, चेतना, गदा अर्थात् शङ्ख, चक्र, गदाको राम्रोसँग वर्णन गरिएको छ। आउनुहोस् श्रवण गरौँ। पद्म भनेको के हो? भगवान विष्णुको हातमा पद्म रहेको छ। पद्मको महिमाको बारेमा श्रवण गरौँ। चेतना वा प्राण, कन्सियसनेस, पद्म। कालद्वारा गति पैदा हुने कुरामाथि छलफल गर्यौं। यही कालद्वारा पैदा भएको गति कालसँग मिल्न जाँदा चेतनाको जन्म हुन्छ। अर्थात् जहाँ काल र गति पैदा हुन्छ त्यहाँ चेतना हुन्छ। काल प्लस गति इक्वल टु चेतना। हामीमा भएको प्राण शक्ति नै चेतनाको मूल हो। यही चेतनालाई शास्त्रमा प्रतीकात्मक भाषामा पद्म भनिएको छ। चेतना ब्रह्मको तेस्रो कला हो। जीव ब्रह्मकै अंश भएकोले जीवको पनि तेस्रो कला यही चेतना नै हो। चेतन तत्त्व ब्रह्मकै अंश अर्थात् कला भएकोले चेतन तत्त्वको साक्षात्कारबाटै ब्रह्मको साक्षात्कार हुन्छ। सहज स्वाभाविक रूपमा ब्रह्मसँग चेतन गाँसिएर रहेको तथ्यलाई बुझेर जीवले आफ्नो यस चेतन कलाको साक्षात्कार गरेमा ब्रह्मकै साक्षात्कार गर्न समर्थ हुन्छ। यति मात्र गर्न सक्यो भने पनि ऊ अजर, अमर, अभय र अनन्त अवस्थामा पुग्दछ। यस परम अवस्थामा पुगेपछि तुच्छ जीव भएर रहेको मानव ब्रह्म स्वरूप नै भएर रहन्छ। यी महावाक्यहरूले ब्रह्मसँगको यही सम्बन्ध, ब्रह्म जीवको एकत्वलाई दर्शाएका हुन्। अयम आत्मा ब्रह्म, we are son of the same father. लाहिला ही हे अल्लाह अल्लाह हुम अकबर ओम मणि पद्मे हुम। तसर्थ खरानीले छोपेको भुङ्ग्रो फुकी फुकी जगाए झैँ आफूमा रहेको चेतन तत्त्व जगाउन सक्नु पर्दछ। यसो गर्न सक्यो भने जीव आफूमा रहेको चेतन तत्त्वको सहायताले ब्रह्मरूप दीपसँग एकाकार हुन सफल हुन्छ र सम्पूर्ण भ्रमहरूबाट पनि ऊ तत्कालै मुक्त हुन्छ। अन्यथा शरीर जड र आत्मा चेतन बीचको सम्बन्ध ठिक ठिक तवरले जान्न, बुझ्न र छुट्याउन धेरै कठिन पर्दछ। फलतः त्यस्ताको जीवन निरर्थक हुन्छ। रातलाई दिन, दिनलाई रात, असतलाई सत, सतलाई असत देख्ने व्यक्तिको भ्रमित बुद्धिले के नै गर्न सक्दछ? यही अज्ञान अविद्याको परिणामस्वरूप जीव बारम्बार रोग, भोक, शोक, लोभ र दुःखको मायाजालमा भुलिरहन्छ। त्यसैले मानव जीवनमा नजानी नहुने भ्रम निवारक चेतन तत्त्वको प्रमुख सिद्धान्त यहाँ देखाइएको छ। जुन बेला हामीमा भएको चेतना ब्रह्म अर्थात् तेजोमय ज्ञान स्वरूप चेतनसँग एकाकार हुन्छ वा समेटिन जान्छ, त्यस बेला काल, टाइम र गति, मोसन पनि स्वतः ब्रह्ममै समेटिन्छन्। यसलाई हाम्रो चलन चल्तीको भाषामा महाप्रलय काल भन्दछन्। यस बखत ब्रह्म आफ्नै असीम चेतना शक्तिले सम्पन्न अखण्ड मण्डलाकार निराकार रूपमा रहेको हुन्छ। आत्मा आत्मामै स्थित भएको यस्तो अखण्ड अवस्था साइन्टिफिक होललाई ब्रह्मवेत्ता तत्त्वदर्शीहरूले चैतन्य स्थिति अर्थात् सच्चिदानन्द भनेका छन्। यस्तो वास्तविक अवस्था स्वरूप अवस्थालाई धर्मशास्त्रहरूमा अभयपद, परमहंसपद, अध्यात्मपद, परमपद तथा ब्रह्मपद भनेर वर्णन गरिएको छ। स्मरणीय छ, कालातीत अवस्था, तुरीयावस्था, उन्मनीय अवस्था, स्थित प्रज्ञ अवस्था, आनन्दमय अवस्था, अद्वैतावस्था, तद्रूप वा तदाकार अवस्था, साम्यवाद, स्वरूपा स्थिति, अलौकिक या दिव्य अवस्था, परम सिद्धिको अवस्था, आदि यसै स्थितिको नै अनेक नाम र उपनामहरू हुन् भन्ने कुरामा हामी निश्चिन्त हुनुपर्दछ। कालको गतिको परिणाम स्वरूप जब ब्रह्मको यस निराकार अवस्थाबाट फेरि सृष्टिक्रम प्रारम्भ हुन्छ, तब त्यही चेतन ब्रह्म स्वयंको साथै जड दृश्यको पनि साक्षी हुन पुग्दछ। यहाँनिर आएर जड चेतन दुवैका द्रष्टा यस चेतन तत्त्वरूपी पद्ममा काल र गतिको सुगन्ध सुवासित हुँदै यो चेतन तत्त्व जीवनी तत्त्व प्राण तत्त्व बन्न पुग्दछ। प्रकाश स्वयं प्रकाशित हुन्छ र अरूलाई पनि प्रकाशित गरिदिन्छ। जस्तै सूर्य स्वयं प्रकाशमय छ र जगत समेतलाई यसले प्रकाशित गरिदिन्छ। यसैगरी चेतन पनि स्वयं चेतनमय छ तथा पिण्ड ब्रह्माण्ड पनि यसभित्र पर्ने तमाम कुरा समेत यसैद्वारा सचेत चेतनामय हुन्छन्। फेरि यो चेतन स्वयं प्रकाशमय पनि भएकोले आफ्ना सम्पर्कका जड चेतन सबै पदार्थहरूलाई पनि प्रकाशित पार्दछ र यो जड चेतन दुवै तत्त्वको साक्षी द्रष्टा रूपमा पनि रहन्छ। चेतनको यो स्वभावलाई चेतनाको महान सिद्धान्त ल अफ कन्सियसनेस भनिन्छ। हाम्रो पिण्ड रूपी देह चैतन्य चोला चेतनबाटै प्रकाशित नहुन्जेल जीवित रहन्छ। यही चेतनकै आधारमा हाम्रो देह अनेक क्रियाकलापहरू गर्दछ। चेतनको अभावमा यो पिण्डरूपी देह मुर्दा हुन्छ, बेकम्मा हुन्छ। जो कोही समय रह्यो भने पनि गन्हाउन र किरा पर्न थाल्दछ। त्यसैले चेतन नभएको देहलाई जति सक्दो चाँडै जलाउने वा गाड्ने गर्दछन्। यही चेतन नै आत्मा हो। चेतन तत्त्व ब्रह्मकै अंश अर्थात् कला भएकोले चेतन तत्त्वको साक्षात्कारबाटै ब्रह्मको साक्षात्कार हुन्छ। यही चेतन तत्त्व शरीर र इन्द्रिय जड तत्त्वसँग मिल्न जाँदा अहंकार इगोको रूपमा देखिन आउँदछ। ब्रह्मको तेस्रो कला गतिको कारणले गर्दा विशुद्ध चेतन तत्त्व ब्रह्ममा अहंकार म र मेरो भन्ने भान पैदा हुन जान्छ। चेतनको यस अवस्थालाई सगुण तथा साकार पक्ष भनिन्छ। जन्मकालदेखि गलत धारणा र संस्कारको कारण अज्ञानतावश चेतन म र मेरो भन्ने भ्रम खडा गर्दछ र यही भ्रमलाई नै आफ्नो रूपमा मान्न थाल्दछ। यसैलाई ब्रह्मको जीव अवस्था भनिन्छ। अर्थात् यहाँ आएर उही विशुद्ध चेतन ब्रह्म खण्डित भएर जीवको रूपमा रूपान्तरित हुन्छ। यी माथिका तथ्यलाई बुझेर भ्रम, अज्ञानता र दुःखबाट छुटकारा पाउने संकल्प गरेर निरन्तर सत्सङ्गमा लाग्यो भने गुरु कृपाद्वारा जीवले आफ्नो अज्ञानतालाई हटाउँदछ। आफ्नो अज्ञानमय जीवावस्थालाई ब्रह्मावस्थामा रूपान्तरित गर्न सफल भएका यस्ता दृढ संकल्पवान गुरु निष्ठा शिष्य स्वयं ब्रह्मदेव, ब्रह्मज्ञानी, ब्रह्मवेत्ता र ब्रह्मज्ञ भएर रहन्छन्। यस्ता ब्रह्मज्ञानी म र मेरोको जालबाट मुक्त भई रमण गर्दछन्। न तस्य प्राण उत्क्रमन्ति ब्रह्मसन ब्रह्म पेति अर्थात् ज्ञान अज्ञान अर्थात् कामनाले रहित ब्रह्मज्ञानी पुरुष जन्म मरणको चक्रबाट सर्वथा मुक्त हुन्छ। स्वयं ब्रह्म स्वरूप भई ब्रह्ममा विचरण गर्दै ब्रह्मबाट ऊ ब्रह्ममै पुग्दछ। त्यसैले हामी पनि यदि विवेकशील र बुद्धिमान बन्ने हो भने जीव चेतनलाई अज्ञानताबाट बचाउने प्रयासमा लागिरहनु पर्दछ। वास्तवमा मानिसको जन्म पाउनुको सार नै यही हो। तसर्थ आफ्नो जीवनलाई सार्थक पार्ने हो भने हाम्रो आफ्नो वास्तविक स्वरूप परब्रह्म चैतन्य परमात्मामा नै रहनु पर्दछ। यदि हामीले आत्मा स्वरूप विशुद्ध चेतनमा रहेर जीवनको हरेक क्रियाकलापहरूमा विवेकपूर्वक तरिकाले भाग लिँदै गऱ्यौँ भने सदा सर्वदा आनन्दित हुनेछौँ। मोक्ष साध्नु भनेको पनि यही हो। त्यसैले मानव जीवनमा हामीले नजानी नहुने यो तेस्रो कला चेतनाको प्रमुख सिद्धान्त यहाँ देखाइएको हो। चित्त शुद्धि। विश्वमा अवतरित महापुरुषहरूले थुप्रै थुप्रै साधनाका मार्गहरू लोक समक्ष प्रस्तुत गरेका छन्। यी सम्पूर्ण मार्गदर्शनहरूको मूल उद्देश्य पनि मानिसलाई आफ्नो वास्तविक स्वरूपमा स्थित गराउनु नै हो। अज्ञानताबाट जीवलाई बचाउनु हो। आज अज्ञानदेखि हट्नु तथा ज्ञान स्वरूपमा रहनु नै मनुष्य जीवनको मुख्य उद्देश्य हो। ज्ञान पाएपछि पाउनु पर्ने अरू थोक केही बाँकी पनि रहँदैन। ईश्वर प्राप्ति, मोक्ष प्राप्ति, भगवान प्राप्ति भनेको यही नै हो। आत्मा प्राप्तिका लागि आफूलाई अनेक प्रकारका दुःख, कष्ट र पीडा दिनु, इन्द्रिय तथा कर्मेन्द्रियको क्रूरता र मूर्खतापूर्वक दमन गर्नु, अन्धविश्वासबाट प्रेरित भएर चल्नु, एकलकाट्य बनी असामाजिक भएर जीवन व्यतीत गर्नु, अङ्गभङ्ग गरी शरीरलाई पीडा पुर्याउनु, अन्न त्यागी शरीर नै सुकाइदिनु, मिलनसार बन्नुको साटो हठी र कट्टर बन्नु, जादु तुनाको चक्करमा पर्नु इत्यादि बिल्कुलै निराधार र गलत क्रियाहरू हुन्। यस्ता क्रियाकलापहरूमा रहने हो भने हामीमा रहेको चेतन शक्ति प्रस्फुटित वा साक्षात्कार हुन त कता हो कता आफ्नो निज स्वरूप चारित्रिक चेतना नै गुम्न पुग्दछ। यस्तै असमझदारीको कारणले गर्दा नै मानिसमा पागलपन, उन्माद, यौन विकृति, आत्महत्या, विक्षिप्तता या उन्मत्तता जस्ता अति उग्र र हिंसक प्रकृति देखा पर्न थालेका हुन्। यस्तो दुर्दशा हुनुमा चेतनाको प्रदूषणले नै प्रमुख भूमिका खेलेको हुन्छ। स्मरणीय छ, चेतनाको निकटतम सम्बन्ध मनसँग हुन्छ। त्यसै कारण यदि मनले गलत बाटो लियो भने मन मात्र दूषित हुने होइन कि हामीमा रहेको चेतना पनि दूषित हुन्छ। दूषित चेतनाको प्रभावमा पर्दा मन र इन्द्रिय झन झन दूषित हुन पुग्दछ। दूषित मनबाट सञ्चालन हुने इन्द्रिय कर्मेन्द्रियका सबै चालहरू कर्म व्यवहार पनि बिग्रन थाल्दछन् र मानिस कुकर्म गर्न पुगी उसको सर्वनाश नै हुन्छ। हामीलाई दुःख दिने, मार्न आउने, लुट्ने, सर्वस्व हरण गर्नेलाई हामी दुश्मन भन्ने गर्दछौँ। वास्तवमा हामीलाई साँच्चीकै दुःख दिने, मार्न आउने, सताउने, हाम्रो सर्वस्व हरण गर्ने दुश्मन यही दूषित मन हो। दूषित विचार अर्थात् दूषित मनबाटै दुश्मन शब्द बनेको हो। यसरी रोगी मन र इन्द्रियबाट सञ्चालित मानिसको शरीर कुकर्म गर्न बाध्य हुनु अस्वाभाविक हुँदैन। यसै गरी यदि मानिसले आफ्नो चेतनालाई विशुद्ध राख्यो भने उसका मन र इन्द्रियहरू स्वत सुमार्ग र सुकर्ममा लाग्दछन्। सुमार्गमा लागेको मन धारण गर्ने शरीर स्वभावत सुकर्ममा प्रवृत्त भइहाल्दछ। यही कारणले गर्दा नै धर्म शास्त्रमा चित्त शुद्धिलाई धर्मको मूल मानिएको हो। अयं तु परमो धर्मो यद्धो नात्मदर्शनम, अर्थात् चित्त अर्थात् मन चेतनाको केन्द्र भएकोले चित्त शुद्धिलाई धर्मको मूल भनिएको हो। यसरी शुद्ध भएको चेतनबाट जे जो प्रस्फुटित हुन्छन् त्यसैलाई आकाशवाणी वा भगवतवाणी भनिन्छ। त्यसैले हामीले पनि सच्चा अर्थमा धर्म गर्ने हो भने चित्त शुद्धि गर्नुपर्दछ। स्वार्थ, शत्रुता, कुटिलता, कपट, दम्भ, ईर्ष्या, राग, द्वेष, घमण्ड, निन्दा, चुक्ली, लोभ, लालच, काम वासना, क्रोध, कुनियतलाई त्यागी चित्तलाई निर्मल, निष्पाप, निर्दोष, निर्लेप र निष्कलङ्क राख्न सक्नुपर्दछ। चित्तशुद्धि नगरी चित्तवृत्ति शान्त नहुने, चित्तवृत्ति शान्त नभइकन आत्मा साक्षात्कार हुन नसक्ने कुरा हामीले बिर्सनु हुँदैन। तसर्थ चित्तलाई शुद्ध राखेर हर क्षण ब्रह्ममा स्थिर गरी राख्नु पर्दछ। अत्यन्त श्रद्धा र प्रेमपूर्वक ब्रह्ममा योग गराउने मिलाउने क्रमलाई नै सही अर्थमा भक्ति योग भनिन्छ भने यी तथ्यलाई बुझ्नु नै ज्ञान योग हुन जान्छ। यी तथ्यलाई बुझेर यस अनुसार कार्य गर्नु नै सही अर्थमा कर्मयोग हो। पुरुषार्थ र मोक्ष साध्नु भनेको पनि यही योग नै हो। यस प्रकार चित्त शुद्धिको साधनाद्वारा जीवलाई अज्ञानताबाट हटाएर उसको वास्तविक स्वरूपमा निरन्तर स्थिर राखी मन, इन्द्रिय र शरीरलाई सक्रिय तथा सशक्त बनाई सत्कर्ममा लगाएर आनन्दपूर्वक जीवन जिउनु जीवनको तेस्रो कला पद्म चेतनाको मुख्य सिद्धान्त हो। चारित्रिक चेतनाको जागरण। आज मानिसमा देखिन आएको अत्यधिक चिन्ता, घबराहट, छटपट्टि, अनिन्द्रा, आत्मविश्वासको कमी, कल्पनामा ज्यादा डुब्नु, मर्ने विचारले बारम्बार घेरिराख्नु, बाँच्ने इच्छै समाप्त भएर जानु, सन्कीपन, चिटचिटाहट, हटबडाहट, एक चित्त भएर काममा लाग्न नसक्नु, राति तर्सेर बिउजुनु, अकारण भयले सताइनु, मृत्युदेखि डर तथा परिवारमा कसैको मृत्यु हुँदा पनि अकरण डर, दुस्वप्न, पाचन शक्ति कमजोर हुनु, उच्च रक्तचाप, हृदय रोग, अति कामुकता, अनियन्त्रित रूपमा विषय वासनाको भोग, असीमित धन लोलुपता, अपराध घर घरकै समस्या बनेर रहेका छन्। यी सबै विकृतिका पछाडि चेतनाको दूषितपनाले नै प्रमुख भूमिका खेलेको हुन्छ। सामाजिक विकृति भनेका नै यिनै हुन्। चित्तशुद्धि नभएसम्म उत्कृष्ट चेतनाको निर्माण हुन सक्दैन। उत्कृष्ट चेतनाको निर्माण नभई चेतनाको चैतन्य जुन हो त्यो जाग्दैन। चेतनको चैतन्य नजागी अर्थात् व्यक्ति चैतन्य इनलाइटेड नभई उसको मूलभूत चरित्र ओरिजिनल क्यारेक्टरको पनि निर्माण हुँदैन। जहाँ चरित्रको निर्माण हुँदैन त्यहाँ अरू थोकको आशा गर्नु व्यर्थ छ। यसै कारण सर्वमूलम चरित्रम भनिएको हो। यो सर्वमान्य तथ्य हो कि चरित्र गुमाउनेले सर्वस्व नै गुमाउन पुग्दछ, चरित्र कमाउनेले सर्वस्व कमाउँछ। यसैले चरित्र सम्पूर्ण शक्तिहरूको मूल हो। माथिको तथ्यलाई राम्ररी बुझेर मानिसले हमेसा आफ्नो चेतन अर्थात् आत्माकै पवित्रताको ख्याल राख्दै नकारात्मक सबै कार्य दुष्कर्मबाट बच्नु पर्दछ। सकारात्मक सबै कार्य सत्कर्ममा नै डट्नु पर्दछ। शुद्ध भाव विचार, शुद्ध खानपान, शुद्ध शरीर, शुद्ध आचरण, शुद्ध बोली वचन र शुद्ध मेलमिलापको चित्त शुद्धिसँग घनिष्ठ सम्बन्ध गाँसिएको हुन्छ। यिनै निष्ठा, नियम र अनुशासनहरूको अक्षरश पालना गरी चित्तमा श्रद्धा, प्रेम, धैर्य, शान्ति, दया, क्षमा, स्थिरता र प्रसन्नताको विकास गर्दै ल्याउनुलाई नै चित्तशुद्धि साधना भनिन्छ। यसरी चित्तशुद्धि हुँदै आएपछि चित्तको वृत्ति पनि शान्त हुँदै आउँछ। चित्तवृत्ति शान्त भएपछि त्यही चित्तले अति शुद्ध अवस्थालाई प्राप्त गर्दछ। चित्तको यस्तो विशुद्ध अवस्थामा चेतन स्वयं चेतनमै स्थित हुन पुग्दछ र व्यक्ति चैतन्य भएर चम्कन्छ। चेतन स्वयं चेतनकै प्रति चैतन्य भएर जागेको यो अवस्था नै चारित्रिक चेतना जागरण हो। अवेरनेस अफ क्यारेक्टर कन्ससनेसको अवस्था हो। यही महान अवस्था प्राप्त गरेपछि नै विश्व शान्ति, विश्व बन्धुत्व, मानवता, सत्य, न्याय, अहिंसा र परोपकार जस्ता उच्चतम चारित्रिक मूल्यहरूको प्रस्फुटन हुन्छ। चित्तशुद्धि र साधनाको पराकाष्ठा नै यही हो। यही नै मानव विकासको चरम र परम अवस्था पनि हो। चारित्रिक चेतनाको यही अवस्था कृष्ण कन्ससनेस र क्राइस्ट कन्ससनेस, कृष्ण क्राइस्ट भावनामृत हो। जुन बेला कृष्ण तथा क्राइस्ट दुवै एक हुन आउँदछन् तब पूर्व र पश्चिम, इस्ट एन्ड वेस्ट पनि यिनले नै एकै गराइदिन्छन्। अतः यस पृथ्वीमा पूर्व पश्चिमको कुनै झगडा पनि छैन। यस वास्तविक तथ्यलाई बुझ्न र बुझाउन नसकिएको हुनाले नै विश्वमा अनेकौं मत, सम्प्रदाय, रीतिरिवाज, चलन, प्रथा आदि बन्न पुगेका हुन्। वास्तवमा देवता मान्नु नमान्नु, एउटै देवता मान्नु वा अनेक देव देवता, टीका, विभूति आदि लगाउनु नलगाउनु, भाषाभाषी फरक पर्नु जस्ता कुरा धर्म होइनन्। यी त संस्कृति हुन्। तर मानिसहरू संस्कृति अर्थात् कल्चरलाई नै धर्म मानी आफ्नो आत्माको विकासको महान प्रक्रियामै बेछेकबार लगाइरहेछन्। धर्म त सर्वत्र एउटै छ र परमात्मा पनि एउटै छ। हृदय हृदय बीचको मिलनमा नै बाधा बनेर रहेको यस पर्खाललाई मनुष्यले तोड्नु पर्दछ र सम्पूर्ण मानवात्माका साथ उसले एकाकार हुनै पर्दछ। ओम नमः शिवाय।